इन्डियन फुडहरू खाएपछि मैले के के गरेँ त? Let's continue the video. Hello everyone, welcome back to my new video. ड्याडिज किचनमा मस्तले खाएपछि त्यहाँबाट निस्किएँ अनि हाट बजारतिर लागेँ। दुई तिनवटा लुगाहरू किन्नु थियो, किने। अनि इरिक्सामा बसेर म लागेँ सिधै करेन्ट पोइन्टतिर। करेन्ट पोइन्टमा मलाई प्याक आइटमहरू चाहिएको थिएन, यो त बाहिर पनि किन्न सकिन्छ। मलाई टेस्ट गर्न थियो यिनीहरूको पकाएको आइटमहरू। मैले सुरुमा नुडल्स अर्डर गरेँ। मैले नाम चाहिँ बिर्सिएँ यसलाई के भन्थ्यो। यहाँको आइटमहरूको नाम पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट थियो, जुन चाहिँ नै मैले कहिले सुनेको थिएन। सो मेरो माइन्डले चाहिँ नै क्याप्चर गरेन। अनि नुडल मैले 3X spicy गरिदिनु भनेको थिएँ, जुन मलाई भने जस्तो पिरो लागेन। अर्को आइटम मैले अर्डर गरेँ पिज्जा, तर यसको नाम पिज्जा नभएर डिफ्रेन्ट थियो, मैले बिर्सिएँ। यसको भित्र करेन्ट नुडलहरू थियो। भर्खर नानहरू खाएर आएर थियो कि के थियो। यो फुडहरू मेरो टाइपको हो भनेर मलाई लागेन। मैले आफ्नोलाई पिरो नुडल्सहरू कहिले प्रिफर गर्दैन। मैले खाने टाइप अफ फुड यहाँ पाएन। So let's see next time जान्छु कि जान्न। बट पिरो मनपर्नेहरूलाई एक फेरा गएर ट्राई गर्नु भन्छु। This much for today. Subscribe for more. Bye bye.